हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरूलाई यो सुन्दर दृश्यसँगै मेरो भिडियोमा। आजको बिहानैको हाम्रो घरबाट देखिने दृश्य चाहिँ मैले क्याप्चर गरेको थिएँ, त्यही भएर भिडियोको सुरुमा चाहिँ हजुरहरूका सामु यो भिडियो राखेको छु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला चाहिँ हाम्रो धानहरू कुट्नुको लागि चाहिँ आधी घन्टा एक घन्टा हिँडेर चाहिँ माथि माथि लानु पर्थ्यो। अहिले चाहिँ हाम्रो घरमै मिल राखेको छौँ साथीहरू। धान, कोदो, मकै, गहुँ सबै पिस्न मिल्छ यहाँ चाहिँ। यो चाहिँ धान पिस्ने हो। अनि यतापट्टि चाहिँ यहाँबाट चाहिँ पिठोहरू पिस्न मिल्छ। धान चाहिँ यस्तै छ है, यस्तै छ साथीहरू। अहिले चाहिँ घरमै भएकोले गर्दाखेरि ढुक्क छ। अनि यसो वरिपरि छरछिमेकहरूले पनि ल्याउनुहुन्छ यहीँ कुट्नुको लागि। अर्को मिल चाहिँ माथि छ एउटा, एउटा उँधो छ, एउटा दावातिर छ। अहिले चाहिँ यस्ता सानो सानो मिलहरू चाहिँ राख्नु थालेको छ। पहिला चाहिँ दावामा मात्रै थियो अरे, अहिले चाहिँ यताउति पनि धेरैजनाले राख्नु भएको छ। अनि आज चाहिँ हाम्रो काम, आजको काम चाहिँ यस्तो छ साथीहरू। हाम्रो चाहिँ ट्याक्कसँगले बिउ उखाल्नुपर्ने हुन्छ। झारै झारले घेरिसकेको रहेछ बिउ चाहिँ। बिउभन्दा धेरै चाहिँ झार रहेछ। अनि आज दिनभरि चाहिँ यो बिउ उखाल्नु पर्ने छ साथीहरू। अनि भोलि चाहिँ हाम्रो कोदो रोप्ने दिन शनिबार। भर्खरै यति भयो है मेरो बिउ चाहिँ छ सातवटा। यहाँनिर यस्तरी झारै झार छ, झार निकाल्दै अनि त्यसपछि चाहिँ बिउ निकाल्दै गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा चाहिँ ढिलो हुन्छ साथीहरू, ढिलो। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर बिउ खेल्नु आएको छौँ। आमा छोरा। अब थोरै बाँकी छ हाम्रो बिउ उखाल्नुलाई। उहाँ चाहिँ मेरो साथी आउनुभएको छ, ऊ खेल्दै हुनुहुन्छ। हेलो भन न।
हेलो दोस्तो, लाइक गर, सब्सक्राइब गर।
त्यति हो उहाँले जान्नुभएको चाहिँ। लु उखाल न त बिउ अब। खै मियाङले कसरी उखाल्छौ हेर त, त्यहाँ उखालेर हेर त लु कसरी उखाल्दो रहेछ। उखाल त। ए ए, थोरै थोरै एउटा एउटा उखाल्नुपर्छ क्या, एउटा एउटा हौ, एउटा एउटा हौ, जोड करके थोरै थोरै वान वान उखाल न, वान टू भन्दै तलबाट उखाल्ने हौ, यहाँबाट यसरी यसरी उखाल न, यसरी तलबाट भन्छु। यस यस हो।
खुट्टा फुकालेर गरौँ न।
आमामामा।
खुट्टा फुकाल, चप्पल फुकाल्नु न।
म त नफुकाल्ने, चिसो हुन्छ, फोहोर लाग्छ, हिलो हुन्छ।
अनि गएर खुट्टा धुनुपर्छ हौ मम्मी।
हाम्रो मिहाङ बेबीले चाहिँ यहाँनिर साथीहरू कति तिन चारवटा उखालिसक्नुभयो, अझै उखालेको उखालेको हुनुहुन्छ यहाँनिर भएर। कति धेरै काम पो गर्नुहुन्छ त। ए हस् सरी, थोरै थोरै उखाल्नुहोस् न। ओमा ओमा झन्डै लड। मिहाङले त कति धेरै गरिसक्यो बोजू। ऊ मेरो भर्खर दुई तिनवटा हुँदैछ, मिहाङको त चारवटा भइसक्यो। अँ त्यो सबै बटुला न, झर्नु आँटो हो त्यो। फेरि पछाडि अझै अझै भएको छैन। अँ कति काम गर्छ त मिहाङ त। भयो भयो, ए ए अझै पुगेकै छैन है। आमामामा एकैचोटि कति लाग्यो त, सबै हातमा बटुला न छोरा। घाँस हो त्यो चाहिँ निकाल्नुपर्छ घाँस। ल आमामामामा माटो त खतरा झारो त, त्यो झार चाहिँ टिप्नु।
तपाईँले झार्नु न, मेरै तपाईँ प्यारी मम्मी होइन?
हो प्यारी मम्मी हो त म त, म यस्तो त गरिदिइहाल्छु नि हौ मेरो प्यारो छोराको। लु
यहाँ थोरै थोरै छ त, के हो?
ल अब एक ठाउँमा यसरी राख्नु।
भयो।
भएकै छैन, अझ अलिकति उखाल्नुपर्छ अनि मात्रै मुठा हुन्छ। हो त्यति। त्यो त हातले गर्दा नि जान्छ हौ म्याङ, हल्लाउ न यसरी, काँडाले घोच्छ है।
हजुर, काम कता काम नगर्नु भएको?
हजुर?
खोइ काम गर्नुभएको?
म चाहिँ तपाईँको भिडियो बनाउँदैछु त सर, अनि कसरी काम गर्नु त हजुर? नकराउनु न मलाई, तपाईँ काम गर्नु न, म हेर्छु ल। अनि म तिम्रो प्यारी मामु होइन?
हो त।
अनि म बसिरहेको छु, तिमी चाहिँ काम गर ल।
मेरो पुस्ने रुगामा लाग्छ।
अनि यस्तै त हुन्छ त, काम गर्दा लाग्छ त नि। खै यहाँ हेर त गालामा।
जुङ्गा भयो जुङ्गा।
यहाँ यहाँ यहाँ।
ए, कति डह्रो भइसक्यो।
ल म मुठा बनाइदिन्छु ल।
मेरो रुक मम्मी, माटो माटो छ।
हो र।
बस्नु न, मुख मुख बुझ्दैन भनेको।
ल।
अरे कथा बनाइदिनु कथा।
यहाँ मामुको भिडियो बनाइदेऊ त यी। ओइ ओइ, अलिक पर गएर, यताबाट यताबाट यताबाट। मिहाङको साथीहरू, यो चाहिँ मिहाङले बनाएको। खोइ त क्यामेरा चाहिँ हातले छिल्दैछ क्यारे। मिहाङ हौ, उता बोक्नु त तपाईँको कति भएछ?
हजुर। धान एक
कोदो हौ, धान होइन कोदो भन न। मिहाङले त्यत्रो उखालिसक्यो बोजू, मैले भर्खर थ्रीवटा, मिहाङले त फाइभवटा भइसक्यो।
भरे रोप्नु हुने हो कि नहुने हो?
हजुर, काम गर्नु है।
किन?
हस्, छिटो छिटै गर्नुपर्छ काम त।
फेरि पानी पर्छ।
अनि झार पनि हाल्ने कोदोमा? यो के अरे मिहाङ, धान कि कोदोको बिउ हो यो?
यो त घाँस।
होइन, यो चाहिँ के को बिउ हो क्या?
बिउ नै हो।
कोदो कि धान?
कोदो।
अनि थाहा रहेछ त नि, अघि त धान भन्दै थियौ त।
धान मैले त कोदो भन्दै थिएँ।
एउटा एउटा उखाल न, धेरैवटा नउखाल, अलि लड्छ पुर्लुङ्गै। थोरै थोरै उखाल न।
यस्तै यस्तै ओइ किरा सम्झेर।
किरा सम्झेर तर्स्यौ?
मम्मी।
हजुर।
ओइ, थोरै यति।
Bye bye.
Bye bye tata.
ए घोचो।
कानमा घोच्यो मेरो।
बल्ल बल्ल हाम्रो चाहिँ धानको ए कोदोको बिउ उखालिसक्यौँ। मिहाङले चाहिँ यति उखालो, मैले यति, मम्मीले त्यहाँनिर लडिरहेछ। हाम्रो चाहिँ यहाँ मिल चलिरहेको छ, साउन्ड पनि केही बोलेको सुनिँदैन। यो चाहिँ यतिकै छोडिदिने होला यो त। हाम्रो चाहिँ आजको बिउ उखाल्ने कार्यक्रम चाहिँ स्थगित भएको छ रात परेको हुनाले। भोलि फेरि हाम्रो चाहिँ बिहान बिउ हालेर दिउँसो चाहिँ कोदो रोप्ने कार्यक्रम हुनेछ साथीहरू, भिडियो हेर्दै गर्नुहोला है त।